कुनै चौबन्दीमा पटुकीले चिनायो होला, तर मेरो पनि 20 वर्षको योगदान छ है। यो सबै मैले माया पाएको चौबन्दीमा पटुकीदेखि अथाह माया पाएँ। त्यो हजुरलाई जगजाहेर छ, हजुरको माया आशीर्वादले चौबन्दीमा पटुकी, नाकैमा फुली, झुम्के बुलाकी, you name it होइन, जति पनि अहिलेको लैभरि लै, सालको पात टपरी जाउँ, म टिनेजर बच्चा थिएँ त्यो बेलामा गाएँ। मलाई अहिलेसम्म साथ दिएर माया दिएर नेपाली भाषी, नेपाली जाति, नेपाली भाषीहरूले नै मलाई आफ्नो नेपालको छोरी चेली भनेर चाहिँ हजुरले यहाँसम्म पुऱ्याएको हो। म बिर्सिनँ यो कुरा है। हजुरको मनमा भएको सम्पूर्णको भगवानलाई मेरो नमन छ। हजुरले मलाई माया गरिदिनु भयो, जस्तो छ आस्था राउत एउटा सत्य बोल्छ, सत्यमै हिँड्छ भनेर हजुरले मलाई बुझिदिनु भयो। र म आज जे छु हजुर सम्पूर्णको भगवानको आशीर्वादले छु है। मेरो पनि सङ्घर्ष छ मेरो लाइफमा होइन। बच्चा बेलाको 7-8 वर्षको हुँदादेखि होल नेपाल कम्पिटिसन दुईचोटि बालगीत प्रतियोगिता द्वितीय सेकेन्ड भएर र काठमाडौँ जिल्ला स्तरीय 3चोटि hat-trick district level child singing competition जुन चाहिँ जिल्ला शिक्षाले आयोजना गरेको थियो, त्यसमा म 3चोटि ह्याट्रिक फर्स्ट भएर बच्चा बेलामा बालगीत प्रतियोगिता उचालेको, रनिङ सिल्ड जब मैले उचाल्न सक्दिनँ थिएँ त्यो बेलादेखिको मेरो सङ्घर्ष हो है। आस्था राउत सेतोलाई सेतो कालोलाई कालो भन्छ भनेर उहाँहरूलाई थाहा छ कि म गलत थिएन र म हतपति म त्यतिकै म छुच्ची हुन मलाई मन पनि पर्दैन। एउटा कुरा भन्न चाहन्छु, के अरे कुरा भन्न त कति मन छ के, भडास निकाल्नु मन छ, तर विशेष त त्यही भन्न चाहन्छु, मलाई भएको थियो, मलाई दुर्व्यवहार भएको थियो, म सबैको लागि बोले। आज एयरपोर्टमा हेर्नुहोस् तपाईँहरू जाँदा हुन्छ कति चेन्जेस छ, कति राम्रोसँग उहाँहरूले सम्मान गरेर गर्नुहुन्छ, पहिलाको जस्तो छैन नि। होला मैले भोगेँ होला त्यो ट्रमा, तर there is change, there is outstanding change. र त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ।